गीतको चाहिँ सम्झना आयो क्या। यो चाहिँ गीत यो नयाँ युवा साथीहरूलाई चाहिँ यो गीत चाहिँ सुन्नुभएको छैन होला, पुरानो साथीहरूले सुन्नुहुन्थ्यो, सुनिन्थ्यो। म पनि एउटा के गीत छ भने, म त यस्तो होइन दाइ, पिरतीले जोगी बनायो भन्ने एउटा गीत छ। यो पहिला पहिलातिरको समयमा चाहिँ गाइन्थ्यो यो गीत खुब। अब यहाँ कुरा के छ भन्दाखेरि, म पनि यस्तो सांसद हुने मन्त्री हुने मान्छे त होइन, तर पिरतीले चाहिँ मलाई सांसद र मन्त्री बनाएको। एउटा लामो कहानी छ होइन। अब यो कहानी के छ त भन्दाखेरि, पिरती मेरो कसरी कोसँग बसेर म जोगी भएँ भन्ने कुरा आयो क्या, र मन्त्री भएँ भन्ने कुरा आयो। मेरो पिरती चाहिँ खास गरी देशसँग बसेको हो, तर सुरुमा एकैचोटि देशसँग बसेको होइन, त्यो चाहिँ गाउँसँग बस्यो। म अमेरिकाबाट यसो घुम्न आएको मान्छे एक दुई वर्ष भनेर त्यहाँ चाहिँ गाउँसँग पिरती बस्यो। गाउँसँग पिरती बस्दा बस्दै देश के अरे जिल्लासँग पिरती बस्यो, जिल्लाबाट अरू अरू जिल्ला हुँदै हुँदै देशसँग पिरती बस्यो। त्यसैले अब अहिले जोगी भएँ, पक्का जोगी हो म चाहिँ। त्यो के अरे व्यवहारिक रूपमा पनि म जोगी नै हो। र यसमा के छ त भन्दाखेरि, यो कहानी लामो छ, तैपनि अब यो उसमा चाहिँ यो मन्त्रालयको बारेमा बोल्न चाहन्छु। यो मन्त्रालय सबैलाई, धेरैजसो नेपालीलाई को मनमा के छ भनेदेखि महावीर पुन आएर यो विज्ञान तथा प्रविधि नवप्रवर्तन मन्त्रालय पहिलोचोटि बनायो भन्ने छ। धेरै माननीयज्यूहरूलाई पनि त्यही छ होला, नयाँ नयाँ माननीयज्यूहरूलाई, पुरानो माननीयज्यूहरूलाई थाहा छ। यो पहिलोचोटि होइन यो मन्त्रालय बनेको, 2053 सालमा बनेको हो यो। तर मन्त्रालय चाहिँ बन्यो र अहिलेसम्म यसको चाहिँ अवतार भइरहेको छ, विभिन्न रूपमा अवतार भइरहेको छ। कहिले के मन्त्रालय, कहिले के मन्त्रालयसँग जोड दिने, कहिले काम मन्त्रालय जोड दिने गरेर 2075 सालतिर यो चाहिँ शिक्षा मन्त्रालयसँग जोडियो। यसरी चाहिँ एक किसिमले बेवारिसी भयो, यो टुरा भयो। यो टुरा मन्त्रालयले अहिले चाहिँ पुनर्जन्म पाएको हो। त्यसैले यो नयाँ मन्त्रालय होइन, यो चाहिँ सातौँ पुनर्जन्म हो। यो अहिलेको विज्ञान तथा प्रविधि मन्त्रालयको चाहिँ सातौँ पुनर्जन्म हो। अब यसमा चाहिँ के छ त भन्दाखेरि, पहिला के भएको थियो भने मन्त्रालय त बनाइयो निकै ठुलै किन, अब कसैले चाहिँ मैले जस्तो जसरी अहिले जसरी चाहिँ यसको लागि चाहिँ आवाज उठाएँ, त्यति बेला पनि कसैले आवाज उठाएर मन्त्रालय बनाएको थियो होला। तर यो मन्त्रालय चाहिँ बनेपछि के भयो भनेदेखि यसको व्यवस्था गरियो। त्यति बेलाको यो 2000 यो जुन 53 सालमा बन्यो, त्यसपछि चाहिँ के हो भन्दाखेरि राजनीतिमा चाहिँ यसमा राजनीतिकरण भयो र राजनीतिमा भागबन्डा गर्दाखेरि, यसलाई चाहिँ भागबन्डा लेखाएको हो, भागबन्डा गर्दाखेरि कुनै एउटा सानो दललाई एउटा मन्त्री पद दिएर खुसी पार्नको लागि भनेर भागबन्डामा चाहिँ कसैलाई सानो दलको कुनै एकजना माननीयलाई चाहिँ मन्त्री बनाउने अनि त्यसलाई चाहिने सचिवहरू, कर्मचारीहरू पनि अरू ठाउँमा काम नलाग्ने कर्मचारीहरू अथवा अटेर गर्ने कर्मचारीहरूलाई त्यहाँ लगेर राखिदिने। त्यसो गरेपछि यो कसरी, यसले कसरी काम गर्न सक्छ त? त्यसैले यो चाहिँ एकदमै एक किसिमले टुरो हेला गरिएको मन्त्रालय थियो। अब चाहिँ अहिले चाहिँ नयाँ सरकारले यसलाई चाहिँ एउटा नयाँ मन्त्रालयको रूपमा चाहिँ गरेको छ। मलाई मन्त्री बनाइदिनु भएको छ, म धन्यवाद पनि दिन चाहन्छु र मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अब यो अस्तिको जुन सदनमा माननीय ज्यूहरूले चाहिँ प्रश्न राख्नु भएको थियो, धेरैले राख्नु भएको थिएन, 7 जनाले राख्नु भएको थियो। 7 जना माननीयज्यूहरूले राख्नुभएको कुरा प्रश्न पनि थिएन, धेरैको चाहिँ एउटा सुझाव जस्तो थियो। त्यसको बारेमा म चाहिँ भन्न चाहन्छु। सबैभन्दा पहिलो कुरा माननीय गुरुप्रसाद बरालजीले भन्नुभएको थियो, उहाँले के भन्नुभएको थियो भने 10 वर्ष अगाडि यो 15औँ 16औँ हो कि 15औँ त्यसमा चाहिँ योजनामा चाहिँ यो चाहिँ राखिएको थियो, यो यसको कार्यक्रमहरू, र 10 लाख चाहिँ रोजगारी सिर्जना गर्ने भन्ने किसिमको एउटा कागजी चाहिँ योजना चाहिँ राखिएको रहेछ। अब नेपालमा यो चाहिँ एउटा रोग जस्तै नै छ, धेरै कुराहरू कागजमा चाहिँ एकदम प्रष्टसँग राखिन्छ, मजासँग राखिन्छ, पढ्दाखेरि मजा नै आउँछ, तर व्यवहारमा लागू भएको छैन। र त्यो योजना 10 वर्ष अगाडि राखेको भए पनि यो चाहिँ यसमा लागू भएको थिएन। अनि उहाँले भन्नुभएको थियो नासको ऐन चाहिँ 2048 सालमा ल्याएको भन्ने छ पुरानो सरकारले। नास अहिले पनि जीवितै छ, चलिरहेको छ,